नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई स्वागत गरेँ। सदा झैँ मार्केटको अपडेट लिएर तपाईँहरूमा आज उपस्थित भइसकेको छु। आज बजारमा 24 अङ्कको बढोत्तरी देख्न सकिन्छ र यो क्लोजिङ, यो बढोत्तरीलाई आगामी दिनमा कसरी बुझ्ने भन्ने सन्दर्भमा आजको निष्कर्ष रहनेछ। हिजोको मार्केट अपडेट तपाईँहरूमा पेश गर्न सकिनँ, रेकर्ड गरियो, प्राविधिक कारणले चाहिँ तपाईँहरूमा चाहिँ आउन सकेन। त्यो हामीले राखेको पनि हो, तर युट्युबमा प्रब्लम भएछ। हामीले भिडियो राखिसकेपछि तपाईँहरूसँग सम्प्रेषण नहुँदै त्यो चाहिँ प्रब्लममा परेछ, आइपुगेन छ। बिहान चाहिँ नि जिज्ञासाको प्रतिक्रिया बनाउनु पर्यो भनेर हेर्दाखेरि त भिडियो नै छैन है। त्यस कारणले हिजोको लागि सरी भन्न चाहेँ। आज चाहिँ त्यस्तो प्रब्लम नहोला भन्ने अपेक्षासहित मार्केटको अपडेटलाई समरीबाट अगाडि बढाउन चाहन्छु। च्यानलमा नयाँ भए च्यानललाई सब्सक्राइब गर्नुहोला। फेसबुक मार्फत हेर्दै वा सुन्दै हुनुहुन्छ भने फेसबुकलाई फलो गर्न सक्नुहुन्छ। आज मौद्रिक नीति पनि आएको छ है। मौद्रिक नीतिको चाहिँ प्रभाव बजारमा कस्तो रहन्छ भन्ने सन्दर्भमा थोरै यहाँनिर जोडौँला, थप भोलि बिहानको भिडियोमा पनि केही डिटेलहरू खोजखाज गरौँला। आज चाहिँ बजारमा 24.57 अङ्कको बढोत्तरी छ। 210वटा कम्पनीको मूल्य बढिरहँदा 57वटा अङ्कको मूल्य घटेको छ र 10वटा कम्पनीको मूल्य परिवर्तन भएन। CHL, HFIN, LLBS, MKJC, MNBBL, NRM, PPL, Profel, SMFBS र टिटिएलको मूल्य परिवर्तन नभएको देख्न सकिन्छ। गेनर्सको लिस्टमा आज अब आइपिओबाट आएकाहरूलाई खासै काउन्ट नगर्दा पनि भयो। केएएचएल, एसजिएचएल होइन, युएलबिएसएल उपकार चाहिँ पुरानो मध्ये 9%ले बढेको छ। एमएचएल 5%ले बढेको छ आज पुरानो मध्ये। त्यसै गरी एमएचसिएल 3%ले बढेको छ। सिवाइसिएल, एचएचएल पनि 3%भन्दा बढीले बढेका छन्। रिडी 3%, डिएचपिएल 3%, सिओआरबिएल, युपिसिएल, सागर, एसजेसिएल होइन, जिबिआइएमई, एसएमएचएल यिनीहरू 3%भन्दा बढीले बढेका छन्। जेबिबिएल, एकेजेसिएल, पिएमएचपिएल, केबिएल र आरएचजिसिएलसम्मका कम्पनी 2%भन्दा बढीले बढेका छन्। एलएसएल, एसडी, एचपिसी, जिएमएलआई, जिएफसिएल, एसएफसिएल, आरएफपिएल, एचएलबिएसएल र एनआरआइसी पनि 2% एबोभले इन्क्रिज भएका छन्। एसपिडिएल, त्यसै गरी एनएचपिसी, एसएचएल, आरबिसिएल, बिबिसी अनि गएर हजुरको सिन्धु, नेरुडे, मिरमिरे होइन, यो 2%भन्दा बढीले बढ्नेमा अप्पर यासम्म परेका छन्। एसपिसी पनि 1%भन्दा बढीले बढेको छ। यो चाहिँ गेनर्स र लुजर्सको लिस्टबाट गेनर्सको हेऱ्यौँ, लुजर्स हेरौँ। लुजर्समा एएनएलबीमा आज 13% गिरावट छ अनि अरू एउटा डिभेन्चर परेको छ, 10% सिटिजन ब्याङ्क डिभेन्चर 7%ले घटेको छ भने एसएनओआरएल अर्थात् स्नो रिभर लिमिटेड 5%ले घटेको छ। केएसवाई र इबिएल डिभेन्चर पनि आज घटेको छ 10.50%। Everest bank limited debenture 2085। अरूमा हेर्दाखेरि टिपिकेएचएल, त्यसै गरी झापा एनर्जी, जेएसएलबिबी, केबी, केडिबिवाई, केएफ लगायतका कम्पनीहरू 3%भन्दा बढीले घटेका छन्। अब टर्नओभरको आधारमा आजको दिनमा तपाईँ हेर्नुहुन्छ भने एडिबिएल यो डिभेन्चरहरू छ, ग्लोबल आइएमई ब्याङ्कको बढी टर्नओभर छ। सिओआरबिएल पनि आज अत्याधिक टर्नओभर हुने कम्पनीमा परेको छ। एकेजिसिएल, आरएसएमएल, त्यसै नबिल र सिटी होटल परेका छन् बढी टर्नओभर हुने कम्पनीमा। भोल्युम चाहिँ ग्लोबल आइएमई ब्याङ्कको, एकेजिसिएल र सिटी होटलको बढी आएको छ भने ट्रान्जेक्सनको आधारमा एसजिएचएल, एसएनओआरएल, टिपिकेएचएल, वाइएमएचएल र एसओपिएल चाहिँ टप ट्रान्जेक्सन हुने कम्पनीमा परेका छन्। 4 अर्ब 40 करोडभन्दा बढीको टर्नओभर चाहिँ हिजोभन्दा टर्नओभर बढेको छ। मूल्य हिजो पनि भन्दा बढ्नु र टर्नओभर पनि बढ्नु चाहिँ आफैमा एउटा सकारात्मक पक्ष यहाँनिर देखेको छ। 72,022वटा टोटल ट्रान्जेक्सन हुँदाखेरि 352वटा स्क्रिप्ट्सहरूको बजारमा के छ त कारोबार भएको देख्न सकिन्छ। इन्डेक्समा हेर्नुहुन्छ नेप्से सेन्सिटिभ फ्लोटर, सेन्सिटिभ फ्लोटर सबैमा बढोत्तरी छ। सब इन्डेक्स पनि आज चाहिँ सबै बढेका छन्। प्राविधिक रूपमा अब सबैभन्दा छिटो बढी बढ्ने सेक्टरबाट आजको विश्लेषणलाई सुरु गरौँ होला। सेक्टर विश्लेषणलाई सपोर्ट लेभलमा रहेको ट्रेडिङ सेक्टर आज 1.89%ले बढेको छ। बिबिसी र एसटिसी मात्रै छन्। खास गरी बिबिसी बढेको छ भने एसटिसी चाहिँ घटेको छ। सपोर्ट लेभलमा छन्, अब छ भने होल्ड गर्ने, सानो लगानीकर्ताहरू यस्तो महँगो स्टक सेक्टरमा नजाँदा पनि हुन्छ भन्ने सुझाव हो मेरो त नयाँ भाइको लागि चाहिँ।
अनि अर्को एउटा सकारात्मक पक्ष, पछिल्लो समय चाहिँ बजार जब जब बढेको छ नि त्यति बेला चाहिँ ब्याङ्कले राम्रो पर्फर्मेन्स गर्ने कोसिस गरिरहेछ। ब्याङ्कले एउटा हायर लो बनाएर माथितिर गइरहेको देखिन्छ। अब यो ट्रेन्ड लाइनलाई नै हेर्ने हो ब्याङ्क है। जबसम्म यो ट्रेन्ड लाइनलाई रेस्पेक्ट गरेर ब्याङ्क माथि माथि जान्छ हामी किन्न पनि सक्छौँ र यही ट्रेन्ड लाइनलाई स्टप लस सेट गरेर हामी स्टप लस सेट गरेर बाई पनि गर्न सक्छौँ। पोजिटिभ छ ब्याङ्क अहिले। आज चाहिँ ग्लोबल आइएमई सर्वाधिक बढ्यो, कुमारी ब्याङ्क दोस्रोमा परेको छ, एलएसएल 2%ले बढ्यो, तिनवटा चाहिँ बढी बढेका छन्। बढिरहँदाखेरि भोल्युम कस्तो रह्यो भन्ने कुरा पनि महत्त्वपूर्ण हुन्छ। आज ग्लोबल आइएमई बढ्दाखेरि भोल्युम पनि आएको छ, कुमारी ब्याङ्क पनि बढ्दाखेरि भोल्युम बढेको छ है, त्यो मानेमा छ। जस डिभिजन क्यापेसिटी भएकामा फोकस गरौँ न। विकास ब्याङ्क पनि डबल अहिलेको चाहिँ लो भनेको डबल बटम भयो, एउटै लेभलमा भयो है। यहाँ तपाईँ हेर्नुहुन्छ भने लगभग एउटै लेभलमा परेको छ यसपटकको बटम। त्योभन्दा अगाडि पनि यही लेभलमा सपोर्ट लिएको देखिन्छ धेरै पटक। सो योभन्दा तल जान नसक्ने सम्भावना कमजोर नै छ भने घट्दो क्रमको ट्रेन्ड योभन्दा अगाडि नै यसले ब्रेक गरेको हुनाले पनि हामीले विकास ब्याङ्कलाई बाईको लागि उचित छ भनेका छौँ है। अब स्टपलस यहाँनिर सेट गर्नु पऱ्यो है। 5545 भन्दा तल लाग्छ भने स्टपलस गर्ने गरी हामी विकास ब्याङ्कमा जाने, सकेसम्म केही हदसम्म लाभांश पनि दिन सक्ने क्षमता भएका कम्पनी साइन, एलबिबिएल, इडिबिएल, एसएडिबिएल, एमडिबी लगायतका कम्पनी फोकस गर्नुहोला। हाइड्रो पावर पनि पोजिटिभ छ होइन। यसले पनि अब आजको यो क्लोजिङले के सङ्केत गर्यो भने हायर लो बनायो, माइनर टाइम फ्रेममा चाहिँ एउटा हायर लो बनाएको छ। अब यही ट्रेन्ड लाइनै हेरौँ हामी हाइड्रोमा पनि, यही ट्रेन्ड लाइनमा स्टप लस सेट गरेर हामी मजाले हाइड्रोका पनि विभिन्न कम्पनीमा हामी जान सक्छौँ। एकपछि अर्को गर्दै पक्कै पनि पर्फर्मेन्स गर्न सक्छौँ। जस्तो आजको दिनमा एमएचएलले राम्रो पर्फर्मेन्स गर्यो, भोल्युम सहित इन्क्रिज भएको छ होइन। एमएचसिएल पनि केही बढ्ने एटेम्प गरेको छ, विथ भोल्युम नै इन्क्रिज छ। एचएचएल होइन लगायतका कम्पनीहरूमा राम्रो पर्फर्मेन्सको एटेम्प देखिएको छ। सेलेक्टिभ स्टकमा मजाले हाइड्रोमा जान मिल्यो विथ स्टप लस है। यता अदर सेक्टरको कुरा गर्नुहुन्छ भने पनि एकदम माइनर टाइम फ्रेममा सानो हायर लो बनाएको छ। स्टप लस यही ट्रेन्ड लाइनलाई राखेर अब जाने हो हामी चाहिँ जाने हो भने आज एनआरआइसी सर्वाधिक बढेको छ। अब यसले लगभग यहीँनिरबाट मुभ ब्याक हुन सक्ने सम्भावना बोकेको छ भने यो कम्पनीले पनि के गरेको छ त लो चाहिँ अलिकति माथि नै सारेको छ अहिलेसम्म, लोवर हाई के अरे हायर लो बनेको छ। त्यस कारण स्टप लस सहित हामीले यही ट्रेन्ड लाइनलाई स्टप लस सेट गरेर हामी एनआरआइसीमा पनि जान सक्छौँ है। त्यसपछि गएर अर्को हामीले प्योर र टिटिएललाई चाहिँ हामीले ट्रेडको लागि यो लेभलहरूमा हेर्न सक्छौँ भने एचआरएल पनि अब लगभग बटम हान्दै गरेको जस्तो देखिएको छ है। 580बाट तल खासै जान्छ जस्तो मलाई लागेको छैन। नन लाइफको कुरा गर्दाखेरि राम्रो सपोर्ट जोनमा छ, यसभन्दा अगाडिको लोभन्दा अलिकति माथितिर अहिले लो बनाउने कोसिस गरिरहेको देखिन्छ। त्यस कारण यसपटक यसमा पनि हायर लो बन्न सक्छ है। थोरै माथिबाट चाहिँ यो माथि माथि नै जाने सक्ने सम्भावना बढी देखेको छु मैले चाहिँ। त्यस कारण अब हजुरले चाहिँ यसलाई यो सेक्टरलाई माथि पर्नु भएको थियो भने एभरेज गर्ने लेभलको रूपमा बुझ्नुभयो हुन्छ। अब यहाँनिर चाहिँ मजाले एभरेज गर्न सकिन्छ र त्यो ट्रेन्ड लाइनलाई चाहिँ स्टप लस सेट गर्न सकिन्छ। मिठो ट्रेन्ड लाइन बनेको छ। अक्सर इन्डिभिजुअल स्टकमा पनि लगभग प्याटर्न उस्तै उस्तै छ। जस्तो तपाईँ सानीमा जिआइसी नै हेर्नुहोस्, यसले अब हायर लो बनाएर अगाडि बढ्छ कि जस्तो देखाएको छ होइन। सालीको पनि त्यस्तै छ, सालीको पनि लगभग माथि नै सस्टेन देखिन्छ, तल आएन, थोरै माथिबाटै यो फर्किन खोजिरहेको छ, पुरानो बटमभन्दा अलिकति माथि ट्रेन्ड लाइन बढ्दो क्रममा देखिएको छ। त्यो हिसाबमा चाहिँ अब नन लाइफलाई पनि हामीले अब चाहिँ एभरेजिङ जोनतिर छन् भनेर बुझ्दा राम्रो हुन्छ भन्ने लाग्छ है। लाइफको त कुरै छोडौँ, लाइफ एकदम फेरि डबल बटम नै एरिया बनाएको, डबल एटम बटम बनाएको छ। तर मैले के भन्छु भने यो लेभलमा किन्न मिल्छ है यो कम्पनी, के अरे यो सेक्टरका कम्पनीहरू भन्ने चाहिँ लाग्छ मलाई। यो लेभलमा हामीले चाहिँ मजाले किन्न सक्छौँ भन्ने चाहिँ लाग्छ। इन्भेस्टर साथीहरूको लागि कम्पनी निकै सस्ता र राम्रो मूल्यमा उपलब्ध छन् लाइफ इन्सुरेन्सका पनि है। आज सिटिजन लाइफ इन्सुरेन्स राम्रो बढेको पनि रहेछ, हायर लो बनाउँदै माथि सरेको छ। अब वान बाई वान, एक बाई अर्को गरेर बिस्तारै यो सेक्टरका कम्पनीहरू माथि जान सक्छन्। हजुरले बाईको लागि नै हेर्ने हो यो लेभलमा। सेल्स एस्पेक्ट चाहिँ यो लाइफ इन्सुरेन्समा अब बन्छ जस्तो मलाई लाग्दैन। फाइनेन्सले त अलिक अगाडिदेखि नै केही पोजिटिभ सङ्केत दिएको हो, स्टप लस हिट हुन्छ कि भनेर हिजोको दिनमा चाहिँ वेट एन्ड सी भनेका थियौँ भने अब फेरि एउटा पोजिटिभ सङ्केत चाहिँ देखिएको छ। यसको ट्रेन्ड लाइन चाहिँ बढ्दो क्रममै छ, माथि माथि सरिरहेछ। स्टप लस सेट गरेर मजाले हजुरले चाहिँ बाई गर्न मिल्ने देखिन्छ है। होटल सेक्टरको कुरा गर्नुहुन्छ भने होटल सेक्टरमा हजुरले होटल सेक्टर भने ओभर भ्यालुड सेक्टर हो, अलि राम्रै मुभ हुन थालेपछि जाँदा अझै बढी सुरक्षित भइन्छ कि भन्ने लाग्छ मलाई होटल सेक्टरमा चाहिँ।
म्यानुफ्याक्चरमा हेर्नुहुन्छ भने सागर एसवाई प्यानल केही बढ्ने एटेम्प गरे आजको दिनमा। सागर डिस्टिलरी पनि राम्रो सपोर्टतिर आइपुगेको छ भने एसवाई प्यानल 1350 भन्दा तल खासै जान खोजिरहेको स्थिति देखिँदैन। इन्टरडेमै गए पनि फेरि फर्केर माथि नै आइरहेको देखिन्छ, सो लिन मिल्छ। पिसिआइएल पनि अब धेरै घट्ने ठाउँमा देख्दैन, 600को लाइनतिर आइपुगेको छ। आज त 600 पनि टच गरेछ क्यारे है शिवम। अब यो सेक्टरका कम्पनीहरूले पनि छ त यो लेभलबाट झर्छ भने यो सेक्टरले ठुलो फल दिन्छ, तर त्यसो नहोला भन्ने आकलन गर्ने सम्भावना प्राविधिक रूपमा बढी देखिएको छ। स्टप लस चाहिँ सेट गरेर जान मिल्छ। इन्भेस्टमेन्टमा अब एचआइडिसिएल र निफ्रा खत्रै घटे यसपटक चाहिँ होइन, 40को 50को लाइनमा आइपुग्यो निफ्रा पनि, एचआइडिसिएल पनि। अब यो लेभलमा किन्न के डराउनु र, एचआइडिसिएल, एचआइडिसिएल पी, निफ्रा सबै एउटा बाई जोनतिर छन् भने अरूहरूमा चाहिँ अहिले मुभ कन्फर्मेसन पछि मात्रै जाँदा राम्रो होला। म्युचुअल फन्ड अहिले भन्दा अरू ठिक होला है। माइक्रो फाइनेन्स पनि मजाले मिठो बाई जोनमा देखिरहेको छु। एकदम माइनर टाइम फ्रेममा चाहिँ लो अलिकति हायर लो बन्न सक्ने सम्भावना देखिएको छ है। यसले चाहिँ बिस्तारै यो सेक्टरलाई पनि माथि नै लैजाने सम्भावना बढी देखाएको छ। अलि सप्लाई कम भएको र राम्रो पनि फन्डामेन्टल रहेका कम्पनीहरूलाई लिन खासै डराउनु पर्दैन। सर्ट टर्म ट्रेडको लागि जान्छु र कन्फर्मेसन पछि जान्छु भन्नुहुन्छ भने पर्खिँदा राम्रो। टप 10 ब्रोकरबाट आजको कारोबार हेर्नुहुन्छ भने 1 2 3 4 5 6 छवटाबाट बाई भोल्युम छ। क्वान्टिटी सङ्ख्यात्मक मात्रात्मक दुवै हिसाबले एकदम मजाले टप 10बाट बाई भोल्युम हिजो र आज आयो। तपाईँले पछिल्लो 5 दिन हेर्नुहुन्छ भने 2 दिन बाई भोल्युम थियो, एक दिन सेलिङ प्रेसर आयो, फेरि हिजो र आज चाहिँ टप 10बाट चाहिँ बाई भोल्युम नै बढी देखा परेको छ है। अब सेक्टर वाइज हामी के हेरौँ त भन्दा भोल्युम पाटो हेरौँ है त। समग्र नेप्सेमा ब्याङ्किङ सेक्टरको भोल्युम राम्रो आएको छ होइन। त्यसपछि समग्र नेप्सेमा भोल्युम बढी आउनेमा Bikas bank, finance, hotel, hydro पावरहरू देखा परेका छन्। ब्याङ्कपछि हाइड्रो पावर होला है 36%। त्यो हिसाबमा चाहिँ ब्याङ्किङ सेक्टरबाटै विश्लेषण सुरु गरौँ। ब्याङ्कमा आज भोल्युमसहित बढ्ने कम्पनी ग्लोबल आइएमई, नबिल ब्याङ्क होइन, त्यसपछि Prabhu bank, EBL, Kumari bank. Bikas ब्याङ्कको कुरा गर्नुहुन्छ भने CRBL with volume increase, GBBL पनि खत्रै बढ्यो। जिबिबिएलमा आज यस्तो ठुलो गिरावट भएर यहाँनिर लिक्विडिटी सोरेर चाहिँ लिएर गयो जस्तो छ है माथितिर, एसएडिबिएल, जेबिबिएलहरू है। फाइनेन्समा भोल्युम कसको छ भन्दा सिएफसिएल विथ भोल्युम डाउन हुने एटेम्प गरेको छ। बेस्ट फाइनेन्स, एमएफआइएल है भोल्युम बढी आउनेमा, आरएलएफएल पनि, एनएफएस। होटलमा कुनको छ, सिटीको छ, तर बढ्ने प्रयास चाहिँ अझैसम्म सफल हुन सकेका छैन। तर भोलिबाट चाहिँ यसले फेरि स्विङ ब्याक दिन सक्छ, पुरानो सपोर्टमा आइपुग्यो है। एसएचएल त्यसपछि, अनि यता चन्द्रगिरी हिल्स पनि भोल्युम बढी नै देखिएको छ पछिल्लो समय। अदर्सको कुरा गरौँ, एचआरएलकै सर्वाधिक भोल्युम छ, सपोर्टमा पनि छ, मजाले माथि पर्नु भएको छ भने अब एभरेज गर्न खासै नडराउनुहोस् है मित्रहरू भन्ने लाग्छ मलाई त। एनआरआइसी दोस्रो भोल्युम बढी आउनेमा है, यो चाहिँ छ भोल्युम पाटो। लाइफ इन्सुरेन्सको सूर्य ज्योति लाइफको भोल्युम धेरै छ, एनएलआइसीको छ, त्यसै गरी क्रेसको छ होइन, एचएलआईको छ, एएलआइसिएल, एसआरएलआई। नन लाइफमा एनआइसिएल, सानीमा जिआइसी, युएआइएल, एचइआई है। अनि लाइफ इन्सुरेन्स भयो। माइक्रो फाइनेन्सको कुरा गर्नुहुन्छ भने एसकेबिबिएल सर्वाधिक भोल्युम, सिबिबिएल, एसडब्लुबिबिएल, एएलबिएसएल, मेरो माइक्रो फाइनेन्स। ल, यो चाहिँ सेक्टर वाइज भोल्युमको अवस्था। अब आज चाहिँ मौद्रिक नीति आएको छ, यसको सन्देश के छ भन्ने सन्दर्भमा बीच सल्लाहले लेखेको लेखमा हामी थोरै जोडौँ। मैले केही डाटाहरू पनि लिएको छु, केही पोइन्ट वाइज डाटा भन्दा पनि पोइन्टहरू ड्र आउट गर्ने कोसिस गरेको छु। नेपाल राष्ट्र ब्याङ्कले आर्थिक वर्ष 2083-84 का लागि लचिलो तथा सतर्क कार्यदिशासहितको मौद्रिक नीति सार्वजनिक गरेको छ। बाह्य दबावका कारण मुद्रास्फीतिमा केही चाप देखिए पनि विदेशी विनिमय सञ्चित सुधारजनक रहेको, रेमिट्यान्स तथा पर्यटन आय उच्च रहने अपेक्षा गरिएको र समष्टिगत आर्थिक परिदृश्य अनुकूल देखिएको भन्दै केन्द्रीय ब्याङ्कले यसअघि लिएको लचिलो मौद्रिक कार्यदिशालाई निरन्तरता दिएको हो। मौद्रिक नीतिमा मुद्रास्फीति 5.5% हाराहारीमा राख्दै कम्तीमा 7 महिनाको वस्तु तथा सेवा आयात धान्न पर्याप्त विदेशी विनिमय सञ्चित कायम गर्ने लक्ष्य राखिएको छ। राष्ट्र ब्याङ्कले सरकारको 7% आर्थिक वृद्धिको लक्ष्यलाई सहयोग पुग्ने गरी न्यून लागतको अर्थतन्त्र कायम राख्ने, निजी क्षेत्रको मनोबल उच्च राख्ने र विभिन्न वित्तीय प्रणालीमा रहेको तरलतालाई उत्पादनशील क्षेत्रमा प्रवाह गराउने नीति लिएको देखिन्छ। यसका लागि बैंक तथा वित्तीय संस्थाको सञ्चालन खर्च घटाउने, शाखा व्यवस्थापन र डिजिटल ब्याङ्किङ प्रणालीलाई प्राथमिकता दिने, बैंकहरूको पुनर्वर्गीकरण गर्दै व्यवसायको आकार र प्रकृति अनुसार विशिष्टीकृत ब्याङ्किङ सेवा विस्तार गर्ने नीति अघि सारिएको देखिन्छ। ब्याजदर करिडोर अन्तर्गत नीतिगत दर, स्थायी दर, निक्षेप सुविधा दर, बैंक दर यथावत राखेको छ। अनिवार्य नगद अनुपात, बैंक वैधानिक तरलता अनुपात र स्थायी तरलता सुविधा सम्बन्धी विद्यमान व्यवस्थालाई पनि निरन्तरता दिएको छ। यसको अर्थ राष्ट्र ब्याङ्कले तत्काल ब्याजदर घटाउने वा बढाउने भन्दा पनि बजारको तरलता अवस्था हेरेर खुला बजार कारोबार र अन्य मौद्रिक उपकरण मार्फत व्यवस्थापन गर्ने रणनीति लिएको देखिन्छ। यसपटकको मौद्रिक नीतिको महत्त्वपूर्ण पक्ष बैंकिङ प्रणालीको संरचनागत सुधार हो। बैंक तथा वित्तीय संस्थाको वर्गीकरण सम्बन्धी अध्ययन पूरा गरी सोही आधारमा बैंक वित्तीय संस्था र गैर बैंक वित्तीय संस्थालाई लक्षित कार्यक्षेत्रमा सेवा विस्तार गर्न प्रोत्साहन गर्ने नीति राष्ट्र ब्याङ्कले लिएको छ। यसले भविष्यमा सबै ब्याङ्कले सबै प्रकारका सेवा दिने परम्परागत ढाँचाबाट व्यवसायको प्रकृति, पुँजी क्षमता, जोखिम वहन क्षमताका आधारमा फरक फरक बैंकिङ मोडल विकास गर्ने सङ्केत गरेको छ। कर्जातर्फ मौद्रिक नीतिले ऋण मैत्री सुधारको प्रयास गरेको देखिन्छ। कर्जाको सुधारका रूपमा लिँदै आएको व्यक्तिगत जमानीबाट असीमित दायित्व सिर्जना हुने अवस्था हटाउने नीति अघि सारिएको छ। चेक अनादरकै कारण ठूलो सङ्ख्यामा व्यक्ति कालो सूचीमा परी बैंकिङ सेवाबाट बाहिरिने अवस्थालाई कम गर्ने, ऋण उद्योगमा रहेका निष्क्रिय कर्जाको व्यवस्थापन गर्ने र दबावमा रहेका कर्जाको पुनर्स्थापनाका लागि विशेष व्यवस्था गर्ने तयारी राष्ट्र ब्याङ्कले गरेको छ। यसले ऋणी उद्योगी र व्यवसायलाई केही राहत दिने अपेक्षा गर्न सकिन्छ। पछिल्लो समय बढ्दो र निष्क्रिय कर्जा, कर्जा असुलीमा समस्या र कालो सूचीको दायरा फराकिलो बन्दै गएको पृष्ठभूमिमा राष्ट्र ब्याङ्कले दण्डात्मक व्यवस्थाभन्दा सुधारात्मक र पुनरुत्थानमुखी उपकरण प्रयोग गर्न खोजेको देखिन्छ। तर बैंकिङ प्रणालीको जोखिम बढ्न नदिन राष्ट्र ब्याङ्कले केही संस्थामा बढ्दो निष्क्रिय कर्जा र पुँजी कोषमा देखेको दबावका कारण सघन अनुगमन आवश्यक रहेको औँल्याएको छ। अब यो सबै पढेर सम्भव पनि छैन, यसको डाटाहरू ड्र आउट पनि गरेर हामी तपाईहरुलाई भनौँला हैन। त्यसैगरी बजारको चिरफारले के लेख्छ त भन्दा मौद्रिक नीति सार्वजनिक गर्दै गभर्नर विश्वनाथ पौडेलले के भने भन्ने सन्दर्भमा लेख्छ। गभर्नर विश्वनाथ पौडेलले आर्थिक वर्ष ८३/८४ मौद्रिक नीति सार्वजनिक गर्दै मुद्रास्फीति 5.5% कायम राख्ने र समग्र मौद्रिक स्थायित्व सुनिश्चित गर्ने उद्देश्यका साथ नीति ल्याएको बताएका छन् भनेर यहाँ लेखिएको छ। के छ त यसबाट पर्ने प्रभाव बजार सम्बन्धसँग सम्बन्धित के छन् भन्ने क्रममा सम्बन्धमा चाहिँ मैले केही बुँदामा चाहिँ मेन्सन गर्ने कोसिस गरेको छु, विभिन्न म्याटेरियलहरूबाट चाहिँ कलेक्सन गरेको छु। शेयर धितो कर्जाको सीमा बढाएको सन्दर्भ छ। आजको सबैभन्दा ठुलो र सकारात्मक मानिएको यति छ है। यसका लागि योग्य लगानीकर्ताको खरिद क्षमता चाहिँ बढाउन सक्छ। मौद्रिक नीति विस्तारमुखी छ हैन, अकोमोडेटिभ छ। अर्थतन्त्र कर्जा प्रवाह बढाउन र आर्थिक गतिविधि चलायमान बनाउने उद्देश्य लिएको देखिन्छ। ब्याजदर कम हुँदा शेयर बजारमा लगानी आकर्षित हुने सम्भावना चाहिँ ब्याजदर कम रहने वातावरणलाई निरन्तरता दिने सङ्केत गरेको छ। निजी क्षेत्रमा कर्जा विस्तारलाई प्राथमिकता छ। उद्योग व्यवसायमा लगानी गर्दा सूचीकृत कम्पनीको नाफामा पनि सकारात्मक असर पर्न सक्छ। तरलता व्यवस्थापन सहज बनाउने नीति छ। त्यसैगरी बैंकिङ प्रणालीमा पर्याप्त तरलता रहँदा शेयर बजारलाई पनि अप्रत्यक्ष सहयोग पुग्छ भन्न सक्छौँ। बैंक तथा वित्तीय संस्थालाई कर्जा प्रवाह थप सहजता, यसले बैंकिङ क्षेत्रको व्यवसाय विस्तारमा मद्दत गर्न सक्छ। उत्पादनमूलक क्षेत्रमा लगानीलाई प्रोत्साहन, दीर्घकालीन उत्पादन नाफा बढेमा सूचीकृत कम्पनीलाई लाभ हुन सक्छ। पुँजी बजारसँग सम्बन्धित नीतिगत समन्वय गर्ने प्रतिबद्धता लगानीकर्ताको मनोबलका लागि यो सकारात्मक सङ्केत चाहिँ हो। त्यसैगरी समग्र सन्देश के हो त भन्दा पुँजी बजारप्रति नकारात्मक होइन, सहयोगी खालको छ। अत्यन्तै उत्साहित टाइपको पनि भन्न मिलेन, निरुत्साहित हुनुपर्ने कुरा पनि छैन। समग्रमा त्यस्तो विशेष चाहिँ केही पनि आएन भन्दा पनि हुन्छ। अझ धेरै लगानीकर्ता अपेक्षा गरे जस्तो कठोर व्यवस्था नआएकोले बजारलाई सकारात्मक, अब धेरैले कठोर आउँछ भन्ने त आकलन गरे जस्तो लाग्दैन। मैले पनि कठोर आउँछ जस्तो मलाई लागेको थिएन, मैले त सामान्य नै आउँछ, त्यस्तो विशेष केही पनि हुँदैन नै भनेको थिएँ। किन भन्दाखेरि धेरै कुराहरू हुनुपर्ने भइसकेका छन् र यो मौद्रिक नीतिले गर्न मिल्ने कुराहरू धेरै जसो भइ पनि सकेका छन्। अब अरू चाहिँ जो कुराहरू भएका छैन हुनुपर्ने छ त्यो मौद्रिक नीतिले मात्रै अथवा मौद्रिक नीतिमा सम्बन्धित भएर हुने कुरा पनि भएन।
यो चाहिँ अब समीक्षाको सन्दर्भ रह्यो। समग्रमा चाहिँ के हो त मौद्रिक नीति भन्दाखेरि विशेष छैन है साथीहरू, मैले बुझेअनुसार एकदम विशेष उल्लेखीय बजारलाई वाउ बनाउने, बढबढ वात कि वात बनाउने खालको चाहिँ मैले देख्दिनँ। नेगेटिभ मौद्रिक नीति आएकै कारणले चाहिँ नेगेटिभ हुनुपर्ने अवस्था पनि छैन, सन्तुलित खालको चाहिँ मानेको छु मैले। अब बजारको निष्कर्षतर्फ लागौँ न त होइन। मौद्रिक नीतिकै कारणले बढ्ने गरी मौद्रिक नीति आउँछ भनेर त लागेको पनि थिएन, एक्सपेक्टेसन नै थिएन भन्दा नि हुन्छ मेरो चाहिँ है। यस्तै यस्तै खालको आकलन थियो, आकलनै गर्न नसक्ने गरी चाहिँ पहिले पहिले आउँथ्यो, अहिले चाहिँ जे होस् जे आउँछ भन्ने आकलन थियो त्यही नै आयो भन्दा हुन्छ। समग्रमा चाहिँ अब धेरै सोचिरहनु परेन। बजारले आजको दिनमा चाहिँ के गर्यो त भन्दा एउटा हायर लो बनायो। अब हामी फेरि पनि यहाँनिर एउटा बाई गर्न मिल्छ भन्यौँ, त्यसपछि फेरि बजार घट्न थाल्यो अनि 2630लाई सस्टेन गरुन्जेल सकारात्मक, त्योभन्दा तल अलर्ट हुनुपर्छ भनेका थियौँ होइन। लगभग तपाईँको यो अलर्ट जोनतिर, अलर्ट जोनभन्दा तलतिर क्लोजिङ दियो होइन, योभन्दा तल भयो भने स्टप लस, अलर्ट जोनतिरबाट चाहिँ तलतिर क्लोज दियो, त्यसलाई पनि सेल भन्न सकिएन, जस्ट वेट एन्ड सीको कुरा थियो भने फेरि पनि 2630 भन्दा माथि भोल्युमसहित क्लोज हुनु चाहिँ एउटा सकारात्मक भोल्युम भने त्यस्तो धेरै नै पनि बढेको रहेनछ, यस क्लोजिङलाई सकारात्मक मान्न सकिन्छ। र अर्को कुरा चाहिँ हायर लो बनेको छ, बजारले अपट्रेन्ड समाउँछ कि भन्ने आशा गर्ने लेभल चाहिँ त्यो पनि कारण हो है। त्यस कारणले अहिले चाहिँ तत्काललाई केही रिस्क पनि लिन मिल्छ भन्छु मैले होइन। अब यो त राम्रो प्याटर्न मानियो नि त होइन, हायर लो बनायो, यसै गरी गरी हायर हाई र हायर लोको सिरिजहरू बनाउँदै अनि हाम्रो बजारले चाहिँ टक्क यो लेभललाई चाहिँ ब्रेकआउट गर्ने सम्भावना बढी देखिएको छ। यो खालको प्याटर्न बन्छ कि भन्ने अपेक्षा गर्न सक्छौँ अथवा डाइरेक्ट बढ्दै पनि जान सक्यो। जे होस् अहिलेसम्म समग्रमा चाहिँ ट्रेन्ड के बन्यो त हायर लो बनेको छ। यही ट्रेन्ड लाइनलाई चाहिँ स्टप लस मानेर हामीले भोलि केही रिस्क लिएर खरिद गर्न सक्छौँ अथवा खरिदलाई प्राथमिकता दिन सक्छौँ। सेल स्पेस चाहिँ अहिले तत्काललाई बन्द गर्दा उचित हुन्छ भन्ने निष्कर्षसहित है आजको भिडियोबाट ओजेल पर्नु अगाडि आरएसआई हेरौँ, 40को लेभलमा छ र आरएसआईले पनि सङ्केत चाहिँ शुभ नै 41को लेभलमा शुभ नै सङ्केत दिएको छ है, त्यो मानेमा पनि ओके छ। ल हस् त ओजेल पर्छु, नमस्कार, शुभ समय।